चालु आर्थिक वर्ष 2082-83 को दुई महिनामा विप्रेषण अर्थात् रेमिट्यान्स आप्रवाह 33.1 प्रतिशतले वृद्धि भई 3 खर्ब 52 अर्ब 8 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 15.8 प्रतिशतले बढेको थियो। नेपाल राष्ट्र बैंकका अनुसार 2082 भदौ महिनामा मात्रै रेमिट्यान्स आप्रवाह 1 खर्ब 74 अर्ब 67 करोड रहेको छ। अघिल्लो वर्षको सोही महिनामा विप्रेषण आप्रवाह 1 खर्ब 27 अर्ब 99 करोड रहेको थियो। यस अवधिमा अमेरिकी डलरमा विप्रेषण आप्रवाह 27.6 प्रतिशतले वृद्धि भई 2 अर्ब 52 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 14.2 प्रतिशतले बढेको थियो। यस अवधिमा खुद द्वितीय आय खुद ट्रान्सफर 3 खर्ब 84 अर्ब 88 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आय 2 खर्ब 87 अर्ब 76 करोड रहेको थियो। यस अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 90,198 र पुनः श्रम स्वीकृति लिनेको संख्या 45,884 रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या क्रमशः 76,485 र 40,583 रहेको थियो। यद्यपि पछिल्लो समय वैदेशिक रोजगारीमा जानेको संख्या घट्न थालेको देखिएको छ। केही श्रम गन्तव्य राष्ट्रले नेपालीलाई दिँदै आएको भिजामा कडाई गरेपछि यो संख्या घट्न थालेको हो। भदौ 23 र 24 गतेको जेएनजी प्रदर्शनका क्रममा ठूलो संख्यामा कैदीबन्दी नेपालका कारागारबाट भागेपछि United Arab Emirates UAE, Saudi Arab, Malaysia लगायतका राष्ट्रले भिजामा कडाई गर्दा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्यामा गिरावट आएको पाइएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका अनुसार जेएनजी प्रदर्शन भन्दा अगाडिको 15 दिनमा अर्थात् भदौ 8 देखि 22 गतेसम्मको 15 दिनको अवधिमा 37,536 जना नेपाली वैदेशिक रोजगारीमा गएका थिए। भदौ 23 गते भन्दा अगाडिको 15 दिनमा औसतमा प्रत्येक दिन 2504 जना नेपाली वैदेशिक रोजगारीमा गएको कार्यालयको तथ्याङ्कले देखाउँछ। जेएनजी प्रदर्शन पछिको 33 दिन अर्थात् 2082 भदौ 25 गतेदेखि असोज 26 गतेसम्मको अवधिमा भने 67,218 जना नेपाली वैदेशिक रोजगारीमा गएका छन्। जेएनजी प्रदर्शन पछिको 33 दिनमा औसतमा प्रत्येक दिन 2036 जना नेपाली वैदेशिक रोजगारीमा गएको देखिन्छ। जेएनजी प्रदर्शन अघि भन्दा पछिका दिनहरूमा वैदेशिक रोजगारीमा जानेको संख्या दैनिक औसतमा 468 ले कमी आएको छ। जेएनजी प्रदर्शनपछि वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिनेको संख्या पनि घटेको छ। वैदेशिक रोजगार विभागका अनुसार 2082 भदौमा वैदेशिक रोजगारीमा जान 67,972 जनाले श्रम स्वीकृति लिएका थिए। गत भदौ महिनामा औसतमा दैनिक 2192 जनाले श्रम स्वीकृति लिएको विभागको तथ्याङ्कले देखाउँछ। 2082 असोज 1 गतेदेखि 28 गतेसम्मको अवधिमा 50,134 जनाले वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका छन्। असोज 1 देखि 28 गतेसम्मको अवधिमा औसतमा दैनिक 1790 जनाले श्रम स्वीकृति लिएका छन्। भदौमा भन्दा असोजमा वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिनेको संख्या दैनिक औसतमा 402 जनाले कमी आएको छ। गत वर्षको भदौको तुलनामा औसतमा यति ठूलो संख्यामा श्रम स्वीकृति लिनेको संख्यामा कमी आएको थिएन। गत वर्ष भदौको तुलनामा असोजमा औसतमा दैनिक श्रम स्वीकृति लिनेको संख्या 70 ले कमी आएको थियो, तर यस वर्ष यो 402 ले पुगेको छ। युएई, साउदी अरब, मलेसिया लगायतका देशले नेपालीलाई दिँदै आएको भिजिट भिजामा मात्रै होइन, वर्किङ भिजामा समेत कडाई गरेका छन्। जेएनजी प्रदर्शनका क्रममा भागेका कैदीबन्दी कारागार नफर्किएसम्म भिजामा गरिएको कडाई कायम रहने सन्देश ती देशले नेपालीलाई दिएका छन्। पछिल्ला वर्षहरूमा वैदेशिक रोजगारीका लागि सबैभन्दा ठूलो संख्यामा नेपालीहरू युएई जाने गर्दछन्। गत भदौ महिनामा मात्रै युएई जान 25,218 जना नेपालीले श्रम स्वीकृति लिएका थिए। यस असोज महिनाको 1 देखि 28 गतेसम्म युएई जान श्रम स्वीकृति लिनेको संख्या 15,285 छ। भदौको तुलनामा असोजमा युएई जान श्रम स्वीकृति लिनेको संख्यामा झण्डै 10,000ले कमी आएको छ।